कसैलाई छोएको छैन, कसरी थाहा हुन्छ त हट हो कि कोल्ड हो। अब त्यस्तो कोहीबाट त्यस्तो भएको छ भने, हाम्रो टिमबाट भएको छ भने म त्यसको लागि सरी भन्छु। दारी झ्याप्प पालेर एकदम कति रात नसुतेको, आँखा पनि कालो कालो भएको थियो, अलिकति फ्रेस भएर हिँड्न खोज्दैछु। फिल्म टेबलबाट अस्ति निक्लिसकेपछि अब म शत्रु गतेसँग मेरो दिमागमा केही पनि छैन। आइदिनुहोस्, हेरिदिनुहोस्, माया गरिदिनुहोस्, नेपाली चलचित्रलाई बचाइदिनुहोस् त म कहिले भन्दै भन्दिनँ।
नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ एनकेटिभी, साथमा छु निशा सिग्देल र आज चाहिँ म शत्रु गतेको सफल निर्देशक प्रदिप भट्टराई दाईसँग कुराकानी गर्दैछु। सफल निर्देशकको सूचीमा प्रदिप दाईको नाम एकदमै अगाडि आउँछ। मैले यसो भनिरहँदा प्रदिप दाई मुसुक्क मुस्कुराउनु भयो हैन। दाईलाई स्वागत गर्छु म एनकेटिभीमा।
अस्तै धेरै धेरै धन्यवाद निशा बहिनी। अब कति नम्बरमा आउँछ खास भन्ने
नम्बर चाहिँ अब काउन्ट गर्नै पर्छ हैन, सम्भव त मलाई लाग्छ पहिल्यै नम्बरमा आउँछ।
आउँदैन। मभन्दा धेरै अग्रज साथीहरू, दाईहरू, दिदीहरू होइन, त्यत्रो सम्माननीय मान्छे हुनुहुन्छ। म त भर्खर सिक्दैछु।
होइन दाइ, सम्माननीय मान्छे हुनुहुन्छ होइन, तर सफल निर्देशकको सूचीमा चाहिँ यहाँको नाम जान्छ भन्ने कुरा मैले बताइराख्नु नपर्ला होइन, तपाईँको यो अनुहारले बताइरहेको छ।
Thank you, thank you, thank you so much.
अनि के छ शत्रु गतेको कस्तो छ प्रचार प्रसार कस्तो हुँदैछ,
हामी एकदम अन्तिम तयारीमा छौँ होइन। अब म एकदम दारी झ्याप्प पालेर एकदम कति रात नसुतेको, आँखा पनि कालो कालो भएको थियो, अलिकति फ्रेस भएर हिँड्न खोज्दैछु। सम्पूर्ण काम सकियो, हलहरूमा हार्ड डिस्क पुगिसक्यो, अब म त फ्री भएर हिँडिरहेको छु।
कतिको प्रेसर हुँदो रहेछ दाइ? हुन त तपाईँले योभन्दा अगाडिको मुभीहरूबाट पनि होइन एकदमै सफलता हासिल गरिसक्नु भएको छ होइन, तर शत्रु गते आइरहँदाखेरि अनि पछिल्लो समयमा मुभीहरू नचलिरहँदाखेरि चाहिँ होइन यो मुभीबाट चाहिँ कतिको आश गर्नु भएको छ अनि प्रेसर कतिको छ?
प्रेसर चाहिँ 110 बाई 160 जति छ अहिले
हजुर,
होइन। एकदम त्यो भने अब खास औषधि नै खाएर बस्नुपर्ने अवस्था हो होइन। अब औषधि खाएको छैन।
औषधि खानु भएको चाहिँ छैन?
अब किनभनेदेखि अब एउटा चाहिँ इन्डस्ट्रीको फिल्म चलेन भने पनि प्रेसर मैमाथि आइरहेछ होइन। अब त्यत्रो एकदम भेटरान आर्टिस्टहरू हुनुहुन्छ होइन। अब उनीहरूको फिल्म हो यो त जसरी पनि चल्नुपर्छ भने चाहिँ एक थरीले, अर्को थरी यो फिल्म चलेन भने त इन्डस्ट्री नै यस्तो हुन्छ भने चाहिँ अब सबै प्रेसर डाइरेक्टरको टाउकोमाथि होइन। तर अब यो प्रेसर अहिले लिएर के पनि मतलब छैन, यसले केही अर्थै राख्दैन अहिलेको प्रेसरले होइन। यो चाहिँ स्क्रिप्ट लक गर्नुभन्दा अगाडि नै यो प्रेसर चाहिँ राख्यो भनेदेखि बल्ल फिल्म राम्रो बन्ने हो। यो सम्पूर्ण प्रेसर मैले स्क्रिप्ट बन्दाखेरि राखेको थिएँ। मेरो विचारमा त्यति धेरै प्रेसर नआउला फिल्म हेरेपछि। अब थोर बहुत अब सबैलाई खुसी पार्न त गाह्रै हुन्छ होइन। भगवान् त सबैको हुँदैनन् होइन। कृष्ण भगवान् मान्ने एक थरी मान्छे छन्, शिव भगवान् मान्ने अर्को थरी मान्छे, विष्णु मान्ने अर्कै छन्। भगवान् त सबैको हुँदैन भने सबैको प्यारो त भइँदैन। त्यही पनि अब जति सक्दो धेरै मान्छेको को चाहिँ राम्रो बन्न सकियोस्, त्यही हो मेरो विचारमा। एक थरी मान्छेहरूलाई हामीले जसलाई टार्गेट गरेको छ त्यो मान्छेहरूलाई पक्कै पनि मनपर्छ होला।
मोफसल यात्रा पनि गर्नुभयो होइन, मोफसल यात्रा गरिरहँदाखेरि चाहिँ दर्शकहरूबाट कस्तो फिडब्याक पाउनुभयो?
म चाहिँ गएको थिइनँ मोफसल यात्रा टुरमा, किनभनेदेखि सिनेमा बनेर टुर गरेको हो होइन। टुर गर्नको लागि सिनेमा बनाएको थिएन। त्यही भएर दाई दिदीहरू चाहिँ टुरमा उहाँहरू चाहिँ साक्षात्कार हुनुभयो होइन, अडियन्सहरूसँग निम्ता बाँड्न जानुभएको थियो। उहाँहरू हाम्रो घरमा शुभ कार्य हुँदैछ है, म संसारको घरमा शुभ कार्य हुँदैछ, हामी तपाईँहरूलाई निम्तो दिन आएको भनेर निम्तो कार्ड बाँड्नुभयो। त्यसमा चाहिँ धेरै मान्छेहरूको सहभागिता देखिन्थ्यो, जुन फोटोहरूबाट, भिडियोहरू लाइभ गरेको बिचबिचबाट होइन। मलाई त्यही कुरा मात्रै थाहा छ, अब म प्रत्यक्ष त्यहाँ सहभागी भएको थिएन। मान्छेहरूको उत्साह एकदमै धेरै छ, त्यसलाई मिट गर्नुपर्ने छ त्यो उत्साहलाई होइन। त्यही प्रेसर अन्तर्गत म उता नगएर यतै काम जति सक्दो के के कुरामा चाहिँ राम्रो गऱ्यो भने राम्रो हुनसक्छ फिल्म अन्तिम अवस्थासम्म भनेर पनि गरेको थिएँ। अब जन उत्साह धेरै छ, अब त्यही हो। अब त्यसलाई अब कसरी लिने, अब त्यसलाई मायाको रूपमा लिने होइन। हामीले सके जति दिन खोजेका छौँ, अब उहाँहरूले पनि सहर्ष लिइदिनुपर्छ त्यसलाई।
मुभीको दुईटा गीत पनि हिट भइसकेको छ होइन दाइ, रूपै मोहनी र पिरतीको बर्को। यो गीत हिट भइसकेपछि शत्रु गते टिमको अहमता अलिक बढ्दो छ भन्ने कुराहरू पनि बाहिरिए, यो कुरा चाहिँ कतिको सत्य हो?
मलाई चाहिँ थाहा भएन, मलाई त्यस्तो सुनेन होइन। म चाहिँ त्यो पर्सनल्ली त्यस्तो छँदा पनि छैन। मलाई कहिले घमण्ड आएन मलाई, किनभने काम हरेक काम मान्छेको पहिलो काम हुन्छ। मेरो अघिल्लो काम राम्रो भएको थियो, अब म फुलेर हिँड्नुपर्छ भन्ने लाग्दैन मलाई होइन। किनभने सबै काम पहिलो, शत्रु गते भनेको मेरो पहिलो चलचित्र हो क्या। मैले यो अगाडि के यो सब्जेक्टमा मैले गरेको थिइनँ नि, यो पहिले हो, यो मान्छेहरूसँग गरेको थिइनँ, यो टिमसँग मेरो पहिलो काम भनेपछि यो मेरो पहिलो काम हो क्या।
अब मैले त्यो अर्को काम गरेँ भने त्यो पनि मेरो लागि पहिलो हुन्छ। त्यही भएर अब त्यस्तो कोहीबाट त्यस्तो भएको छ भने, हाम्रो टिमबाट भएको छ भने म त्यसको लागि सरी भन्छु होइन। तर मेरो विचारमा हामीसँग त्यस्तो बुझ्ने अग्रज हरिवंश दाई, मदन दाई हुनुहुन्छ, अरू दाई दिदीहरू हुनुहुन्छ होइन। अब त्यस्तो नहोला, तर कसैबाट भएको छ भने त्यसको लागि म आफै स्वयं त्यसको लागि क्षमा माग्छु। अब
हरि दाईकै कुरा गर्नुभयो, मदन दाईकै कुरा गर्नुभयो, उहाँहरूबाट नभइकन पल र आँचलको कुरालाई लिएर अहिले चर्को आलोचना पनि भइरहेको छ होइन। एकदमै यो ठुलो ब्यानरको मुभीसँग जोडिँदाखेरि चाहिँ पल र आँचलको त्यो घमण्ड बढेको हो कि भन्ने कुराहरू पनि छन् र शत्रु गतिसँग त्यसको नाम जोडिन्छ, अनि यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, अब त्यस्तो कहीँ कतैबाट आएको भएदेखि अब उहाँहरू पहिले सम्हालिनु पर्थ्यो होइन। त्यस्तो कुरा हो भने अब किन हो भने पक्कै होला त्यो कुरा आयो भने होइन। अब तर अब एक हिसाबले उहाँहरू सुध्रिनु पनि पर्छ यो कुरामा त्यस्तो हो भने। र अर्को भनेको अब एउटा चाहिँ मिडियाले पनि अलिकति अब तिनीहरू बच्चै छन् है भनेर अलिकति बच्चा छ, अब थाहा छैन, मेच्योर्ड भएको छैन भनेर अब त्यसलाई पनि अलिकति इजिली पनि लिइदिनु पऱ्यो। उहाँहरू चाहिँ अब आगामी दिनमा चाहिँ यस्तो कुराहरू चाहिँ नदोहोरियोस् भन्ने हिसाबले उहाँहरू पनि सुध्रिनुपर्छ जस्तो लाग्छ मलाई। दुवै तर्फबाट अलिकति कम्प्रोमाइज भयो भने, किनभने त मिडियाको साथीहरूले र हामीले सबै फिल्मकै लागि त गरिरहेछौँ होइन। त्यही भएर फिल्म बाँच्नुपर्छ, को तल को माथि भन्दा पनि फिल्म माथि हुनुपर्छ होइन। घमण्ड अनि त्यसपछि नराम्रा कुराहरू तल हुनुपर्छ, राम्रा कुराहरू माथि हुनुपर्छ भनेर लिनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, अब फिल्मकै कुरा गरौँ होइन। शत्रु गते फिल्म भन्नाले के बुझ्ने दर्शकले, कस्तो प्रकारको मुभी हो यो होइन, किन हेर्न जाने हलसम्म, यो मुभीमा के छ त्यस्तो खास?
अब यो प्रश्न चाहिँ हामीलाई भन्दा दर्शकलाई सोद्धा राम्रो होला। हामीले त हाम्रो फिल्म राम्रो छ, यो चाहिँ एकदमै यस्तो छ, खतरा छ, फरक छ भनेर भन्न खोज्छौँ होइन, भन्दै आइरहे। म त कहिले पनि भन्दिनँ फेरि त्यस्तो कुरा होइन। दर्शकलाई किन आउने भन्दा पनि किन बाध्य हुनुहुन्छ उहाँहरू, कसरी बाध्य पार्ने भन्ने हो हाम्रो कुरा। दर्शकहरूलाई चाहिँ हामीले बाध्य पार्न सकेका छ कि छैन, हामीले छोडेका कन्टेन्टहरूद्वारा उहाँहरू आकर्षित हुनुहुन्छ कि हुनुहुन्न भन्ने हो होइन। अब किन हेर्ने भन्ने सवालमा चाहिँ यो पूर्ण मनोरञ्जनात्मक फिल्म हो, रमाइलो फिल्म हो होइन, सोसियल ड्रामा, फ्यामिली ड्रामा हो होइन। अब जसको कुरा चाहिँ हामीले सबै कुरा छोडिसकेका छौँ। गीत तपाईँले भने जस्तो दुइटै गीतहरू असाध्यै मन पराइदिनु भयो होइन, टेलरको फिडब्याक राम्रो छ भनेपछि हामीले विश्वास दिलाउने उहाँहरूलाई त्यही कुरा हो। अब त्यसले उहाँहरूलाई तान्यो जस्तो लाग्छ भने पक्कै पनि हेरिदिनुहुन्छ होला जस्तो लाग्छ मलाई।
फिल्ममा त तपाईँले जम्बो टोली नै राख्नु भएको छ होइन, एकदमै हुन्छ नि नाम चलेका कलाकारहरू, अग्रजहरूदेखि लिएर अहिलेका युवा पुस्ताहरूलाई समेट्नु भएको छ, भनेपछि दर्शकहरूले चाहिँ कसलाई हेर्न जाने, कुन चाहिँ कपाललाई हेर्न जाने?
अब सुरुको 2-3 दिन त कलाकारहरूलाई नै हेर्न जाने हो, आफ्नो फ्यान फलोवर्स हुनुहुन्छ उहाँहरूको छुट्टा छुट्टै होइन। 3 दिन अनि त्यसपछि हेर्ने भनेको चाहिँ स्टोरी नै हेर्ने हो, डाइरेक्टरको कामै हेर्ने हो र टिमवर्क हेर्ने हो। 3 दिनसम्म चाहिँ इनिसियल्ली चाहिँ कलाकारहरूको नाम टाउको, उहाँहरूका अघिल्ला कुराहरूको उसले नै हेर्ने हो। त्यसपछि भनेको त फिल्म नै बोल्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि यही कलाकारलाई हेर्न जाने र यही कपाललाई हेर्न जाने भन्ने चाहिँ छैन त्यस्तो।
छैन छैन, त्यस्तो हुँदैन, त्यस्तो हुनु पनि हुँदैन। त्यो फिल्मका लागि नै यसको फिल्म हेर्ने भन्दा पनि यो फिल्मको कन्टेन्ट हेर्न जाने भन्ने दिन जुन दिन आउँछ तब मात्रै फिल्म इन्डस्ट्री माथि उठ्छ। नभए कलाकारको नामले मात्रै फिल्म हेर्ने भयो भनेदेखि फिल्म माथि जाँदैन जस्तो लाग्छ मलाई।
शत्रु गतेपछि अन्य मुभीहरू बनाउने सोचहरू के गर्नुभएको छ, कि कुनै प्रोजेक्टहरू गरिरहनु भएको छ कि शत्रु गते मात्रै हो, यसको बारेमा पनि थोरै जानकारी दिनुहोस् न।
अब फिल्म टेबलबाट अस्ति निक्लिसकेपछि अब म शत्रु गतेसँग मेरो दिमागमा केही पनि छैन, किन भनेदेखि फिल्मको रिजल्ट कस्तो हुन्छ, कति मान्छे आउनुहुन्छ भन्ने कुरा क्रिएसन गर्ने मान्छेलाई त्यति धेरै टेन्सन हुँदैन। त्यो अब फाइनेन्सियल टेन्सन अब प्रड्युसरहरूलाई होइन, सेयर होल्डरहरूलाई त्यति धेरै होला होइन। अब म त्योबाट निक्लिसकेँ, अब फिल्म आउँदैछ, मलाई त्यति धेरै चिन्ता छैन, किनभने चिन्ता पहिल्यै लिनुपर्ने त्यो लिइसक्यो। अब म जात्रा 2 अहिले नाम नखोलौँ होइन, हामी टू टूमै जाउँ होइन। हामी अब त्यसको तयारीमा छौँ, त्यसको स्क्रिप्टको काम भइरहेछ। एक हदसम्म यत्तिको स्क्रिप्ट बन्यो भने चाहिँ जात्रा 1 जात्रालाई को राम्रो कुरा जस्तो मन पराइदिनु भएको थियो त्यसलाई मिट गर्न सक्छ भनेर हामीले अनअफिसियल अफिसियल अनाउन्स पनि गरेको छैन, त्यो हामी छिट्टै नै गरौँला, त्यसको तयारीमा छौँ हामी अहिले।
भनेपछि जात्रा 2 आउने भयो दर्शक माझ, कस्तो हुन्छ अब जात्रा 2 चाहिँ?
होइन, त्यो अब अघिल्ला फिल्म जस्तै अब शत्रु गते कस्तो जान्छ जात्रा, अब रमाइलो फिल्म हुन्छ। मलाई त्यति धेरै एकदम अरू कुरा आउँदैन। जे जुन विषयवस्तु जुन इस्यु उठाए पनि म रमाइलो ढङ्गले प्रस्तुत होस् भन्ने त्यही नै जानेको छ होइन। मदन दाई हरदाईको सङ्गतले जे कुरालाई पनि रमाइलो गरेर पस्क्यो भनेदेखि दर्शकका लागि पनि स्वस्थकर र स्वादिलो हुन्छ भन्ने जस्तो लाग्छ। त्यही हो, जात्रा 2 पनि रमाइलो फिल्म हुन्छ।
दाइले फ्रेस अनुहार लिनुहुन्छ कि त्यही कलाकारलाई नै दोहोऱ्याउनुहुन्छ टूमा चाहिँ?
टूमा धेरै कलाकारहरू पुरानो दोहोरिनुहुन्छ र धेरै भन्दा पनि ठिक्कको सङ्ख्यामा नयाँ आउने सम्भावना पनि छ।
नयाँ मध्ये अहिले युवा पुस्ताहरूमा एक दुईटाको नामहरू आउँछन् होइन, यो नामहरू सायद तपाईँले बुझिसक्नु भएको छ, एक दुईटाको नाम आउँछन् भन्ने बित्तिकै दाइले चाहिँ यही नाम आउने मध्ये नै लिनुहुन्छ अथवा फिल्म नखेलेका कोही नयाँहरू जुन हुन्छ नि डेब्यू गर्ने उनीहरूलाई लिनुहुन्छ?
होइन, कुरा भइराखेछ होइन, कुरा भइराखेछ। अब त्यो अब
कुरा भइरहेको छ, त्यो पनि फ्ल्यास गरिदिनुहोस् न त।
होइन, नाम चलेकै मान्छेहरू नै आउँछन् होइन, किनभनेदेखि एउटा स्थापित भइसकेको जात्रामा सबै कलाकारहरू दोहोरिनुहुन्छ र अलिकति कमर्सियल भ्यालु भएको होइन, जसले गर्दा हाम्रो चिज बिकाउन पनि सजिलो होस् भन्ने खालको मान्छेहरू पनि हुनुहुन्छ।
ओके दाइ, तपाईँको आउँदै गरेको जात्रा टूलाई शुभकामना दिएँ मैले अहिलेदेखि नै होइन। अब 17 गतेकोतिर फर्किँदैछु म।
17 गते नदिनु।
17 गतेको यो गीत रूपै मोहनीलाई लिएर मैले थोरै कुरा सुनेको थिएँ। 17 गतेको रूपै मोहनी छक्का पन्जाको 3को लागि बनाएको थियो र यो 17 गतेले हाइज्याक गरेको गीत हो भन्ने कुरा, अनि यो गीतलाई चाहिँ एकदमै बुस्ट गरेको कुरा कतिको सत्य हो?
एउटा कुरा चाहिँ कस्तो भने छक्का पन्जा 3 को लागि को गीत भन्दा पनि दिपक दाई दिपा दिदीकोमा आएको गीत हो यो, किनभने स्क्रिप्ट कम्प्लिट नभइसकिकन कुनै पनि गीत फाइनल हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यही भएर दिपक दाईहरू त भर्खर स्क्रिप्ट लेख्दै हुनुहुन्छ होइन, छक्का पन्जा 3 को भन्दा पनि दिपक दाईहरू भाटामा आएको गीत हो। अनि त्यसपछि
तर दिपक दाईसँग आएको गीत हो, तर छक्का पन्जा 3को लागि बनाएको गीत थियो नि त यो त।
होइन, छक्का पन्जा होइन, सब्जेक्ट स्टोरी नै नभइकन त गीत कहाँ फिल्ममा बस्छ र होइन। त्यो सिचुएसनको गीत बस्थ्यो कि बस्दैन छक्का पन्जामा, त्यो त पछिको कुरा हो नि त, स्क्रिप्ट लक भएपछि आउने कुरा हो। अनि अर्को कुरा भन्नुभयो बुस्ट गर्ने कुरा, हामीले बुस्ट फेसबुकबाट बुस्ट गरेकै हो होइन, किनभने प्रविधिको त अहिले उपयोग गर्नै पर्छ, तर अब त्यो के का लागि भन्दा दर्शकसँग हाम्रो चिज पुर्याउनको लागि हामीले बुस्ट गर्नु भनेको त्यो पाप होइन। कागतीहरूको बिचमा अमलाहरू होइन, मिठो खालको अमला आयो भने पनि हराउँछ भने जस्तो कसरी ल्याउने त्यसलाई कि यो चाहिँ विशेष हो भन्नका लागि पनि त्यो हल्ला खल्ला त गर्नै पर्छ। यसलाई हामी मिडियाको साथीहरूले पनि यसलाई नेगेटिभ रूपमा लिनै हुँदैन कि यो त प्रविधिलाई त उपयोग गर्नुपर्छ, यसको दुरुपयोग पो गर्नु हुँदैन त, होइन भन्नु त।
ओके दाइ, म तपाईँलाई एउटा कुरा सोध्छु, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीमा एकदम हट लाग्ने नायिका चाहिँ को हो?
कसैलाई छोया छैन, कसरी थाहा हुन्छ त हट हो कि कोल्ड हो।
त्यही पनि हेर्दाखेरि हुन्छ नि वाउ भन्ने लाइक यो छ भन्ने हुन्छ नि।
मलाई नम्रता श्रेष्ठ मनपर्छ एकदमै।
भनेपछि आगामी तपाईँको मुभीहरूमा नम्रतालाई लिँदै हुनुहुन्छ कि के?
होइन, फेरि हट हुनु र लिनु उ गर्नु भन्ने त फरक कुरा हो
त्यही पनि हुन्छ नि, उहाँ भए चाहिँ मेरो मुभी अलिकति राम्रै हुन्थ्यो।
होइन। काम गर्ने इच्छा छ, कुनै दिन त्यो मौका जुरोस् होइन, मलाई एकदमै मनपर्छ उहाँ।
नम्रता श्रेष्ठ तपाईँको रोजाइमा भनेपछि नेपालको नम्बर 1 निर्देशक प्रदिप भट्टराईको रोजाइमा नम्रता श्रेष्ठ पर्नुहुन्छ, यो कुरा दर्शकले थाहा पाइसक्नु भएको छ होइन।
हजुर हजुर,
अन्त्यमा 17 गतिलाई लिएर के भन्नुहुन्छ आफ्नो फ्यान फलोवर्स अनि दर्शकहरूको लागि?
त्यही हो। अब एकदम हाम्रो एकदमै क्लिसे वर्ड छ लास्टमा के भन्ने भन्ने होइन, अनि आइदिनुहोस्, हेरिदिनुहोस्, माया गरिदिनुहोस्, नेपाली चलचित्रलाई बचाइदिनुहोस् त म कहिले भन्दै भन्दिनँ होइन। किनभनेदेखि दर्शकहरू अब यो भन्दा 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 यति दर्शकहरूलाई वाक्क दिक्क भइसक्यो कि होइन, दर्शकहरू अब यति धेरै बाटो पनि भइसक्नु भयो कि तपाईँले आउनुहोस् हेरिदिनुहोस् भनेर कसैले हेर्नेवाला पनि छैन होइन। कतिजनालाई हेर्ने कतिजनालाई माया गर्ने होइन। त्यही भएर अब त्यही हो, हामीले छोडेका कुराहरूले तपाईँहरूलाई हामीले त्यो चुम्बक रूपी कुराहरू जुन तपाईँहरू हामीले चुम्बक भनेर फालेका छौँ त्यो कुराले तपाईँहरूलाई आकर्षित गर्छ भने चैत 9 गतेबाट 17 गते देशैभरिका हलहरूमा लाग्दैछ। त्यस्तो लाग्छ भनेदेखि आएर हेर्न चाहिँ ढिला नगरिदिनु होला भन्छु, यति हो।
Thank you दाई, 17 गते एकदमै राम्रो होस्, शुभकामना।
Thank you, thank you Nisha बहिनी,
प्रदिप भट्टराईको यो ठाउँभन्दा पनि अझै ठुलो ठाउँ होस् होइन, त्यसको पनि शुभकामना। Thank you दाई।
thank you, thank you, thank you भाइ।
A complete bundle of art, information and entertainment. NKTV.